ढोक गरिहालौँ न। ल राम्रो होस् बाटोमा है भगवान्। अहिले चाहिँ हामी नन हिँडेर बिच बाटोमा पुगिसक्यौँ होइन। यहाँ चाहिँ हाम्रो तिनजना आएको अगाडि, अनि अरू दाइहरू सबै पछाडि हुनुहुन्छ क्या। काठमाडौँदेखि आउनुभएको रहेछ, बिस्तारै आउनुभएको छ। अन्त बाटो जान्छ क्या, ल देखो सबैले देखो। त्यसो पानी वाइल्ड नै आएको छ क्या, अनि कस्तो भिजेर आएको छ तपाईँले बताउनु न।
ए पानी पर्यो पसिना झर्यो ल्याइदेऊ रुमाल भाउजूलाई मन पर्यो।
हेर्नु ब्यागमा कस्तो भएको छ, हेर्नु न हाम्रो लुगा नै पुरै भिगिसक्यो। त्यही त अनि अहिले बिच बाटोमै फसिसक्यौँ। यसो चिसो खाँदै बसिरहेको छौँ कि, अनि पानी भन्नुलाई हेर्न सक्नुहुन्छ कोक छ दुईवटा, अनि टक्क लगाएर भुजिया छ, टन्नै छ खानेकुराहरू। अनि
तर जिउलो जग्गु तर जिउलो कहाँ गयो?
जग्गा कुरा नगर भनेर भल्काबाट आउने
अब है कस्तो डरलाग्दो ठाउँ है। हो हेर्नु न कस्तो फक फक भइरहेछ है कुहिरो लागेर। अहिले हेर्नु न हाम्रो भुरियाल भइरहेछ क्या है।
गाइज पुरा मेरो त सबै भिजेको हुने त त्यति लाग्छ त्यही आमा
अहिले चाहिँ लास्टै ला बिजोग भइरहेछ यार अहिले कस्तो। ल दाउरा भिजेकोले हाम्रो आगो नै बलिरहेको छैन, त्यो सुकाएर। ल अहिले चाहिँ हिँड्दा हिँड्दै हामी चाहिँ पुगिसक्यौँ है गन्तव्यमा। पुग्नलाई आधी घन्टा लाग्छ होला, तर आज जान हामी भोलि जान्छौँ। यस्तो भएको छ, तर फाइनली जसो तसो गर्दै पुगियो भन्नुपर्छ। ल अहिले चाहिँ म अन्डा बनाउँदैछु कि डाइट, हुन त म डाइट चाहिँ पेलिरहन्थेँ कि, आज चाहिँ स्पेसल डाइट हो क्या। दुईवटा अन्डा छ, टक्क लाएर अन्डा बनाइदिउँ आज धेरै दिनपछि। ल है आइसक्यो अन्डा अनि दाल भात है, टक्क लाएर कस्तो छ, दामी छ। ल है गाइजहरू, भोक लास्ट नै लागिसक्यो, म चाहिँ भात सात खान्छौँ। अहिले चाहिँ मेरो सानो खालको काम थियो होइन, सानो खालको, अनि टक्क लाएर भनौँ न हावा खानाले, चिसो हावा खानालाई आएको थिएँ। अनि अब चाहिँ राम्रो जस्तो हावा पनि लागेको छैन कि अहिले, यसो बसिरहेको छु कि घरमा एक्लै झ्याउ लाग्यो क्या, त्यही भएर यसो हावा खानालाई आएको। अनि हेर्नु न हाम्रो गाउँको लुक एट the view सोए। अनि यो हाम्रो गाउँ कस्तो आमामा सेटिस्फाई है, कस्तो दामी देखेको है द्याट. आमामा हेर्नु न ऊ त्यो गाउँ, आमामा त्यो आमा यो scene, look at the view, look at the view है। ल हेर्न सक्नुहुन्छ। अनि आज हामी जाने अङ्क यहाँ त्यो डाँडामा होइन, त्यहाँ जानले सिधै यहाँदेखि जानुपर्छ क्या, यहाँदेखि घुम्दै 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 त्यहाँदेखि भएर हामीले त्यहाँ जानुपर्छ क्या। हो ला हिँड्नुपर्छ होइन। अनि अहिले चाहिँ 10 बजिसक्यो, अब चाहिँ जान्छु। भयो धेरै भएको थियो यहाँ यसो हाम्रो यो हेर्न आएको। आज यसो टाइम मिलाएर आएको थिएँ, वर्षमा एकचोटि हुन्छ। म चाहिँ यसपालि सेकेन्डचोटि हो, यसपालि लास्टचोटि रमाइलो गर्नुपर्ने हुन्छ। बबालै ल है बबाल। ल म पनि निस्किन्छु अब, टक्क लगाएर हाम्रो गाउँ है हेर्न सक्नुहुन्छ। ल म निस्किन्छु, धेरै बस्नु भन्दिनँ नत्र कालो हुन्छु। कस्तो नि यो घाममा नि यस्तरी बसेपछि त नि कालो भइहाल्छ नि त नि, त्यो छिटो नै निस्किनुपर्छ। त्यही गाइज यो रोमान्टिक दृश्य यस्तो बवाल छ गाइज, यस्तो बवाल छ, अनएक्सपेक्टेड है, सोच्दै नसोचेको भ्यू छ क्या। हेर्नु न कस्तो डाँडा काँडा हरियाली यताउति चरा चुरुङ्गी है, चुच्याँ है, यस्तो दामी के गाउँघरतिरको हालखबर, बवाल के बवाल, अनएक्सपेक्टेड के, सोच्दै नसोचेको। हेर्दै सिमी सिमी बोका छ गाउँतिर, घोगा सोगा है, हानिदिनुपर्छ कि घोगा फेरि टक्क लगाएर है। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै नै छु। अनि अहिले चाहिँ चिटी चट्ट परेर कहाँ जान लाग्यो सोध्नुभयो होला। अनि आज हिँड्नै लाग्यो, टाढो जान लाग्यो है। अनि आज हाम्रो यता मालिका भन्छन् होइन, अनि वर्षमा एकचोटि जानुपर्छ। अनि मेरो चाहिँ यो सेकेन्ड टाइम हो। अनि आज चाहिँ हिँड्नै लाग्यो टक्क लगाएर। अनि साथीहरू पनि छन् है। ला ढिलो गर्ने लामो जस्तोहरूले 1 बजिसक्यो यार, अहिले हिँड्न लागेको छौँ। गर्दा गर्दै सामान किन्दा 2 बजिसक्यो। अनि अहिले चाहिँ हिँड्न लाग्यो। अनि टक्क लगाएर है ल रेडी भइसक्यौँ, जुत्ता सुत्ता लगाएर टक्क लगाएर अहिले चाहिँ निस्किन लाग्यो। अन्त आज मौसम पनि हेर्नु न कस्तो सेक्सी भएको छ है।
रहेछ त मोबाइल।
अन्त हामी जान्छौँ भनेर हो र ल विनोद भन नि त, अनि के भन्नु त अब।
Guys, I'm so happy. क्या भन्ने थियो यार, तिमी ठिक छौ, हामी ठिक छौँ।
ला ढिलो गऱ्यो ला ढिलो गरेदेखि आमा
क्या भन्नु यार
नुहाएर पो जान्छु यार अलिकता
यस्तो झ्याउला है, काम पनि छैन,
विनोद विनोद ए
एक नुहाइ गरेर अलिक शुद्ध जानु।
यस्तो ढिला अरे।
क्या भन्नु अब ढिला भइरहेको छ, भ्लग क्लोज अब अगाडि हुँदिन सिधै।
ल अनि हामी चाहिँ अनि खानेकुराहरू टन्नै किनेछौँ, ब्यागमा छ है, भाइको ब्यागमा छ।
ढिला गाली गर्छु
टक्क लगाएर राति अनि हामी चाहिँ त्यहीँ हुन्छ कि त्यहीँ बस्ने हो राति।
ताल लाग्यो।
हामीले चाहिँ यहाँदेखि जाने भन्यौँ, अनि यहाँदेखि चाहिँ लङ हुन्छ नि त, त्यही भएर यहाँ सर्टकट यहाँदेखि जाने भनिरहेछन्। ल यहाँदेखि चाहिँ जान्छौँ। अनि हेर्नु न, अनि कस्तो चिटिक्क परेको है। अनि यो ज्याकेट चाहिँ राति चिसो हुन्छ भनेर लगेको, नत्र यहाँ भित्रको ठिक थियो।
मलाई थाहा छैन नि त।
अनि केटाहरू हेर्नु अनि ह्यान्डसम ह्यान्डसम है, टक्क लाएर। अनि
ह्यान्डसम आमा ह्यान्डसम।
मैले चाहिँ अनि यस्तो लगाएको छु सेतो सुज, टक्क लाएर क्याप स्याप लगाएको छौँ।
ब्याग चाहिँ लास्ट भारी भइगयो कि गाइजहरू।
ल त्यही नै हो।
फेरि उनीहरू ब्याग गाइजहरू।
अनि हामी चाहिँ तिनजना छौँ, बिचबाट कति भेटिन्छ कति। अहिले चाहिँ हामी बाबिराको पुलमा पुगिसक्यौँ। अनि यो चाहिँ बाबिरा गाउँ हो। अनि यहाँदेखि ठ्याक्कै हामी यहाँदेखि जानुपर्छ। अनि यो चाहिँ बाबिराको पुल अहिले देखाउँछौँ टक्क आएर। अनि यहाँ चाहिँ भगवान् हुनुहुँदैछ क्या, अनि ढोक गरिहालौँ न। ल राम्रो होस् बाटोमा है भगवान्।
आमा न
ल
मैले 300 रुपियाँ ल्याएको थिएँ अघि, खाइदिएन बच्चा
पैसा पनि यस्तै कुरो यार गइहाल्छ।
अघि 30 रुपियाँ त मैले आफै खेलेँ होइन।
अनि त्यहाँ फेरि लास्ट भोक लाग्छ होइन, हावा पनि यस्तो लाग्छ कि कसम गाइछ है। मैले चाहिँ अर्को वर्ष पनि गएको थिएँ नि त, अनि यसपालि अनि भाइसँग दोस्रो एक्सपिरियन्स हो। अनि अघिल्लोचोटि चाहिँ यस्तो गाह्रो भयो, अनि दाजुसँग गएको थिएँ लास्ट झ्याउ भयो क्या, त्यतिखेर चिसो है, खाना पनि त्यस्तै। अनि हाम्रो चाहिँ केला छ है, अनि यो चाहिँ एक दर्जन केला, अनि प्लस अनि टन्नै ल्याएछौँ। अनि बिस्कुट भइहाल्यो, अनि यो चाहिँ चाउचाउ बिस्कुट है, हेर्न सक्नुहुन्छ बिस्कुट हो, 2 प्याकेट छ। अनि यो चाहिँ चाउचाउ बिस्कुट फ्रुटी अनि यताउति दायाँ बायाँ सबै छ। अनि हाम्रो यहाँदेखि पनि छन् साथीहरू, यहाँदेखि जान लागेको। अनि यहाँ चाहिँ पर बसिरहेको छन् कि। ल welcome छ दाइ भ्लगमा, भ्लग है। अनि हामी चाहिँ यहाँ दाइको गाउँमा आएछौँ होइन, गोतमबाट। अनि दाइको शुभ नाम भनिदिनु न।
अर्जुन सुनार।
ल अर्जुन सुनार है। अनि आज चाहिँ हामी भएर हामी मालिकासँगै जाँदैछौँ। कस्तो दामी चौर छ नि हेर्नु न। ल त्यो अब चाहिँ अब यहाँ बसिरहेको रहेछन् हाम्रो लागि है, कुरिरहेको रहेछन्। अनि हामी चाहिँ लास्टै नै ढिला भयो क्या, म जर्मीमा यिनीहरू त्यहाँदेखि ढिला भयो अरे, अनि म जर्मीदेखि आउनु यहाँ ढिलै भयो। र त्यो अहिले चाहिँ अब स्टेडियम हेर्दै गर्नु होला। कस्तो दामी छ कि फुलहरू, यस्तो यस्तो पट्टिने विनोद, यस्तो गर्मीमा है। मेरो ब्यागमा होला, ब्यागमा। ल यो चौडो अब यहाँ दाइहरू कुरिरहेको छ नि, अब जान्छौँ। ल पुगिसक्यौँ। ल दाइहरू ओ भल क्या, welcome छ, कुरिरहेको भएर छ है, हामी त लास्ट ढिलो भयो। ल पुगिसक्यौँ, अब यहाँदेखि जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ। अनि हामी चाहिँ 3 दिन जर्मीदेखि आएको। ल अहिले चाहिँ हामी नन हिँडेर बिच बाटोमा पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो हामी तिनजना आएछौँ अगाडि, अनि अरू दाइहरू सबै पछाडि हुनुहुन्छ क्या, काठमाडौँदेखि आउनुभएको रहेछ। अनि बिस्तारै आउनुभएको छ हुन त, तर टाइम लाग्छ होला, हामी चाहिँ माथि ढिलो नै पुग्छौँ। अनि त्यो अहिले चाहिँ बाटोमा बसिरहेको छौँ। अनि यसो चिसो चिसो खाँदै बसिरहेको छौँ कि, सक्नुहुन्छ कोक छ दुईवटा, अनि टक्क लगाएर अनि भुजिया छ, टन्नै छ खानेकुराहरू। अनि दाइहरूलाई आउँदैौँ, अनि बिस्तारै जाउँला। अन्त ल त्यो अनि हेर्नु न कस्तो पसिना आएर हैरान भइरहेछ क्या, कस्तो कालो कालो भयो पसिना आएर। हाम्रो दाइहरू पनि पुगिसक्नु भयो। अनि हेर्नु न चाउचाउ प्याकेट पेटी है। ल एकछिन बसौँ 2 मिनट, अनि रेस्ट जानुपर्छ। ल हाम्रो टोली है कतिजना धेरैजना छौँ, कस्तो गर्मी भएर खाइदिनुपर्छ यो। ल बिस्तारै जान्छौँ, यतिजना छ हाम्रो टोली चाहिँ। देखा यसरी यहाँनिर ल ल बाटो जान्छ है। ल देखाउ सबै देखाउ।
कुरा नगर न, भल कहाँबाट आउने त?
तपाईँ जिउनु कहाँको? 20-25 वर्षसम्म त।
अहिले चाहिँ हामी ठ्याक्कै बिच बाटोमा पुगिसक्यौँ। दाइहरू अगाडि जानुभएको छ, म चाहिँ लास्टै थाकिसकेँ, बिच बाटोमा पुगिरहेको छौँ। अनि यो चाहिँ हाम्रो गाउँ चाहिँ ठ्याक्कै देखिन्न होइन, कस्तो दामी देखिएको यार यो खोला। अनि यहाँ चाहिँ बाटो माथि लेक साइड गएर छ है, अनि सक्नुहुन्छ दामी रहेछ ठाउँ चाहिँ। यो चाहिँ बाटो गएर रहेछ माथि नै। अब है कस्तो डरलाग्दो ठाउँ है हो, यहाँ त एक्लै हुनु त गाह्रो छ त। अनि हामी तल्लो जातिकोले हल्का जान मिल्दैन भन्ने कुरा सुन्यौँ होइन। त्यही अब साथीभाइहरूको लागि घुमौँ, एउटा मेमोरी तपाईँहरूले पनि देख्नुहुन्छ मालिका भनेको कस्तो भनेर होइन। त्यही हो, त्यसैले हामी जान लागेको त्यहाँको महत्त्व है। अनि अरू केही खासै केही पनि छैन। अनि यस्तो खर्च गरेर किन जानु पऱ्यो र होइन, त्यसैले हामी जाँदैछौँ। अनि हेर्नु कस्तो डरलाग्दो ठाउँ हो। ओइ ऊ ल अनि थाक्यो बाबाले। अब चाहिँ यति मात्रै हो क्या। अनि यो डाँडासम्म मात्रै उकालो छ, त्यहाँदेखि नै सिधै छ। अनि त्यहाँदेखि यो कुरो छ नि, त्यहाँदेखि पूर्वपट्टि हो क्या। अब चाहिँ आधी घन्टा लाग्छ होला, आनन्दले जान्छौँ।
हेर्नुभयो त नि ड्रोन सोट दामी छ नि त नि हाम्रो गाउँ। हेर्नुहोस् त कस्तो दामी देखेको यार, आमामा ओ कस्तो बल देखेको यार साँच्ची कसम यार, बवाल छ नि यार हाम्रो ठाउँमा नि। हेर्नु त कस्तो दामी देखेको यार, ओ यार अनएक्सपेक्टेड लाइफमा फर्स्ट टाइम यार। म त हुन त अर्कोचोटि पनि आएको कि, तर यस्तो बवाल भ्यू, यस्तो बवाल मान्छेहरूसँग म कहिले पनि गएको थिइनँ कसम गाइज, कसम भनिदिन्छु ल। लास्ट बवाल छ है। हेर्नु न कस्तो फक फक भइरहेछ है कुहिरो लागेर। आमामा कस्तो हरिन्छ होला रहेछ म त। My God, हो हेर्नु न कस्तो बवाल देखेको, my God. ओ चाहिँ इनर्जी खाने गएछौँ हामी।
A few moments later.
अहिले हेर्नु न हाम्रो भुरियाल भइरहेछ क्या है।
गाइज पुरा मेरा त सबै भिजेको हुन्थ्यो त त्यति।
अहिले चाहिँ लास्टै ला बिजोग भइरहेछ यार अहिले कसम गाइज। कस्तो आइरहेछ न पानी, वाइल्ड नै आइरहेछ क्या। हेर्नु कस्तो भिजिरहेछ, तपाईँले पत्याउनु न, हेर्नु ब्यागमा कस्तो भएको छ।
ए पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
हेर्नु न हाम्रो लुगा नै पुरै भिगिसक्यो। त्यही त नि अहिले बिच बाटोमै फसिसक्यौँ, पानी आएर अब न उताको न यताको भइसक्यौँ क्या। अब यहाँनिर बस्ने भयौँ। ला बिजोग भएछ। यस्तो बिजोग होला भनेर सोचेको थिइनँ यार कसम। कहाँ पानी आएर हेर्नु न कस्तो बवाल तरिकाले। ओए
माथि अडिएको थिएँ,
ल एकछिन अब पानीको वेट गरौँ, पानी कतिखेर रुक्छ अनि त्यो जानु पर्ला। अब त आधी घन्टा जति थियो यार बाटो, किन होला पानी भने कस्तो बिजोग भयो यार।
पलक्क लिकन आउनुपर्ने थियो क्या हामीले।
हेर्नु कस्तो भुरियाल तरिकाले होइन, यस्तो हालतमा आएको छौँ कि अहिले।
ए हम तो फस गए बुरी तरह से।
यसपालिको मालिकाको टुर यस्तो हुन्छ क्या, यस्तो बिजोग भएछ क्या आजभोलि। हेर्नु न वा पानी आइदिरहेछ भने कसम। हेर्नु न कस्तो वा यति परिरहेछ क्या। यसपालिको मालिकाको टुर है बवाल पानी पऱ्यो। हेर्नुहोस् है कस्तो बिजोग भएछ, पुरै कुहिरो न कुहिरो भएछ। र अहिले चाहिँ हिँड्दा हिँड्दै हामी चाहिँ पुगिसक्यौँ है गन्तव्यमा। पुग्नलाई आधी घन्टा लाग्छ होला, तर आज जान हामी भोलि जान्छौँ। अनि हेर्नु न हालतको पुरै कपडा के भिजेछौँ, यस्तो छ हालत। ल अहिले चाहिँ यसो चौर जस्तो ठाउँ छ, अब चाहिँ सिधै यो डाँडामाथि गएर केही खासा खानु पर्ला। अनि हालत हेर्नुभयो भने तपाईँहरूले हेर्नु पुरै कपडा के पुरै तलदेखि माथिसम्म पुरै भिजेको छ। आजको टुर चाहिँ दर्दनायक भयो है। यस्तो नराम्रोसँग पानी आयो नि आज बिच बाटोमा, यस्तो छ। ल दाइ कस्तो भइरहेछ यहाँ आउँदाको फिलिङ? बबाल भिजेर है पुरै हालत खराब भयो। यस्तो कुहिरो लागेर फगै फग भएको छ, यस्तो बवाल। हेर्नु न नि हाम्रो गाउँतिर यस्तो देखिएको छ कालो। अनि अनुहार कस्तो भएको छ, कालो देखियो होला है। भइहाल्छ नि त नि, पानी आएर पसिना आएर हैरान भइसक्यो आफूलाई यहाँ यस्तो भएछ हालत। त पत्याउनु हुन्न ल, जुत्ताभित्र पानी पनि गएछ पुरै क्या पुरै। हेर्नुहोस् है पुरै जुत्ताभित्र पानी गयो पुरै भित्रभित्र। फोन अझ बच्यो, यस ब्यागभित्र हाल्यौँ तब मात्रै बच्यो फोन, नत्र यहाँ हैरान भयो। यो चाहिँ लाइफको एक अचिभमेन्ट हो यस्तो हालतमा आउनु भनेको है। यस बवाल यो ल कपाल हेर्नुहुन्छ, ल हेर्नुहोस् यस्तो भएछ हालत। ओ my God, last हिलो हिलो जुत्ताको हालत यस्तो भएको छ पुरै, यहाँ अगाडि च्यातिसक्यो गाइस, यस्तो भएको छ। ल अनि विनोदहरू चाहिँ तलै छन्, अनि हामी चाहिँ 5-6 जना अगाडि पुगिसक्यौँ। अब चाहिँ यतैतिर बस्छौँ होला एकछिन, अनि खाजा खानु पऱ्यो, त्यसपछिको यात्रा चाहिँ हेर्दै गर्नु होला। ल दाइ चाहिँ खट्टुमा आउनुभएको छ कि फेरि हैरान भयो होला। पुग्यो है फाइनली, फाइनली पुग्यो। के भन्छ नि यहाँ मालिक होइन, माथि थप्ला।
माइथाप्ला करिब करिब पुग्न लागिसकेको छु गाइज। हामी चाहिँ माइथाप्ला अब भोलि बिहान जान्छौँ यहाँबाट। अहिले चाहिँ हाम्रो बस्ने यतै हुन्छ।
हामी चाहिँ यतै ओह्रालोतिर बस्छौँ है, अनि ढुङ्गाको आइनपट्टि ठाउँमा चाहिँ भोलि बिहान जान्छौँ। अनि यो घाँसहरू पुरै यहाँ यस्तो डरलाग्दो ठाउँ छ नि, लास हिलो हिलो हेर्नु त यस्तो भएको छ। तर फाइनली जसो तसो गर्दै पुगियो भन्नुपर्छ। ला रुगा लाग्ने, रुगा खोकी लाग्ने छ त, यस्तो भएको छ हालत। यहाँदेखि चाहिँ यस्तो छ है ठाउँ, बाबा बाबा यस्तो छ क्या फेरि ठाउँ है।
मेन
यहाँको पनि गएको छ कि यहाँको पनि गयो।
यो राष्ट्रिय लाइन त होला त।
होइन,
राष्ट्रिय लाइन गिरी खोला, यो अन्तर्राष्ट्रिय लाइन, अन्तर्राष्ट्रिय लाइन।
गिडी खोलाको छुट्टै हो क्या यो।
पछाडिदेखि पुरै भिजेको छ, अगाडिदेखि हल्का हल्का सुक्यो, पछाडिदेखि पुरै।
यस्तो पारामा
ल ल फुवा फुवा आएको फुवा है त्यहाँदेखि।
एकजनाको पुरा कहाँ हुन्छ?
हाम्रो सबै लुगाहरू सबको यतातिर छ क्या, फेरि सब लुगा भिजेको छैन सबै।
म चाहिँ को
ल दाउरा भिजेकोले आगो नै बलिरहेको छैन, त्यही पनि सुकाएर अहिले चाहिँ जसो तसो गरी आगो बाल्यौँ।
लाग्छ के आमा पारे आगो आगो बल्लेको पारे।
अनि अहिले चाहिँ पइन्टा सइन्टा सुकिरहेको छ हल्का हल्का।
भिन्डी भन्ने कि
अनि हाम्रो चाहिँ टोली है राति यस्तो यस्तो ओह्रालोमा बसेछ मैले।
आगो हल्का यता आउन, म यो तिमी हल्का पुड्डोबाट गर न हल्का।
ल हेर्न सक्नुहुन्छ यस्तो छ है ठाउँ, सबजना यतातिर छौँ। अनि दाउरा चाहिँ यति लामो पुरै बिगेको छ कि फेरि काम नै छैन।
टाउजर उकाउने पक्षमा तिमी चाक उकाउने पक्षमा छौ यार, हाम्रो पार्टी नै अलग भयो।
अनि आजको हालत है खराबै भयो, मोटो छ।
त्यो मोटो दाउरो छ कि नै?
बिना भुन्के।
ए हालौँ
मोटो कि पल्लो मोटो
कुन त्यो ए ल्याउ त, ए ए ए
ओके मेरो
ल दाउरा चाहिँ पुरै बिगेको छ है गाइस।
यो भाग उता गर, त्यो भाग यता गर त।
अर्कै तान्दैनौ केटाहरू? जगदीश तान्न थियो कि?
ल अहिले चाहिँ यस्तो छ है हालत। अनि हामी चाहिँ यतातिर सुत्छौँ होला राति। ल त्यही हो, अहिले चाहिँ हालत खराब नै छ।
अलि होस् गरे।
मेरो ट्राउजर उठा
ल
दुईटा दाउरा सुक्यो।
खोलिदिनु।
अब चाहिँ हामीले चाहिँ चाउचाउ लिएछौँ। Morning everyone, morning, this is next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अनि सो अहिले चाहिँ हामी लागिसक्यौँ गन्तव्यमा है। अनि सो अब चाहिँ हाम्रो टोली चाहिँ नास्ता पानी गरेर अनि लागिसक्यौँ भन्नुपर्छ। अनि यहाँको चिसो कस्तो आमामा, यो औँला कस्तो चिसो भइरहेछ है, थ्याट यस्तो चिसोमा चाउचाउ खाएर अनि अहिले चाहिँ हाम्रो बाटोतिर लागिसक्यौँ। अनि धेरै टाढा पनि छैन नि त। अनि टक्क लगाएर यहाँदेखि माथि हो, यो माथि डाँडा नि छ नि, यो डाँडाको के माथि छ नि, हो मन्दिर जस्तो छ नि, हो त्यहीँ नै जाने हामीले। अनि हाम्रो टोली चाहिँ भर्खरै यहाँ छ। अनि आधी त गएर पनि घरमा पुगिसक्यो होला नि सायद, टन्नै कोही जान्छन् कोही आउँछन् होइन। अनि हामी चाहिँ भर्खरै गयौँ चिसो भएर। अनि रातिको त आम्मामा के कुरै नगर्नु न गाइज, कसम यस्तो चिसो भयो राति सुत्नै नसकेर आँखा यस्तो दुखिरहेछ। रात भयो होला आँखा, माइन्ड नगर्नु ल, सुत्नै पाएन, कहाँबाट हुन्छ नि। यस्तो रातभरि आगो तापेँ अनि त्यही हो, हल्का सुत्ने ठाउँ नै भएन राम्रोसँग, त्यही भएर हल्का राति अनिद्रा भयौँ भनौँ। अहिले चाहिँ लागिसक्यौँ भन्नुपर्छ। अनि कुहिरो हेर्नु कस्तो लागेको छ यहाँको, लुक एट the view है, लुक एट the view, कस्तो दामी देखेको यार आमामा, यस्तो भ्यू यस्तो अनएक्सपेक्टेड है, बवाल छ यहाँको वातावरण, यहाँको हावापानी होइन, यहाँको चिसो यति बवाल छ। अनि हामीले चाहिँ त्यति हामी परिपक्व भएर आएको थिएनौँ नि त, नत्र छाता साता ल्याएर होइन हल्का न्यानो लुगा लगेर आउँथ्यौँ। अनि अहिले चाहिँ हामी यस्तै हो घुम्ने बारेमा आयौँ। अनि पानी चाहिँ हिजो तपाईँहरूले देख्नुभयो होला, वाइल्ड नै पानी पऱ्यो। त्यही हो, अब चाहिँ भिडियो पनि लङ भयो होला। अनि को कोले अन्तिमसम्म हेरिदिनु भयो। अनि के के हुन्छ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा हेर्नु होला। अनि अहिलेलाई भिडियोमा यति नै गर्छौँ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दा म बिदा लिन चाहन्छु। यस्तो नेक्स्ट लेभल है भ्यू, हाम्रो यस्तो बवाल ठाउँमा जाँदैछौँ। अनि लाइक म चाहिँ यहाँ हामी चाहिँ अर्कोचोटिमा आएको थियौँ नि त। अनि यहाँ चाहिँ हाम्रो तल्लो जाति भनेर हामीलाई अनि जान्दिएन थियो नि। अनि आज चाहिँ हामी हिँडिहाल्यौँ, जे जस्तो भयो भने हिँड्छौँ, कसम हिँडिदिन्छु, त्यही नै हो। अनि भ्लग नि यति नै हुन्छ, लङ भयो होला। अनि जे होस् मैले चाहिँ कुन कुन पाटो राम्रो थियो नि त, त्यो पाटो हाल्नै पर्ने थियो राम्रो, तपाईँले पनि देख्नुहुन्छ भनेर। त्यही हो, यति भन्दा लुम्बित लिन्छ जस्तो। जय नेपाल।